तपाईँले सहयोग गर्नु गृहमन्त्री, तपाईँ सफल गृहमन्त्री हो, देशको लागि काम गर्नु, जनता तपाईँको साथमा छ। ढुक्क हुनुहोस्। तपाईँको पछाडि नेपाली सञ्चार जगत छ गृहमन्त्री। भ्रष्टाचारीलाई कसैले साथ दिने छैनन्, कमिसनखोरीलाई कसैले साथ दिने छैनन्, तस्करीलाई कसैले साथ दिने छैनन्। नेपाली सञ्चार क्षेत्र सशक्त र प्रभावकारी रूपमा आइसक्यो गृहमन्त्रीज्यू। तपाईँको लागि हामी सबै जस्तो सुकै परिस्थितिमा साथ दिन तयार छौँ, तर तपाईँ खुट्टा नगलाउनुहोस्, हिम्मत गर्नुहोस्, साहस गर्नुहोस् र भ्रष्टाचारीलाई कानुनी कटघरामा ल्याएर उभ्याएर कारवाही गर्नुहोस्। नेपालको सञ्चार जगत जहिले पनि राम्रो पक्षमा छ। तपाईँलाई म 2 मिनट गृहमन्त्री बस्न आग्रह गर्न चाहन्छु, किनभने होइन 2 मिनट लामो लामो भाषण गर्दिनँ। हाम्रो सञ्चार क्षेत्रको बारेमा गृहमन्त्री, किनभने तपाईँ सञ्चार क्षेत्रलाई अत्यन्त माया गर्ने नेता हो र सञ्चार क्षेत्रलाई माया गर्ने नेता र अहिले यो देशको एउटा सफल राजनीतिज्ञ र भविष्यको प्रधानमन्त्री नारायण श्रेष्ठजीलाई म 2 मिनट बसिदिन आग्रह।